र 84मा साँच्चीकै तपाईँहरू अब एकचोटि यो जनताहरू चाहिँ के भन्नु स्वतन्त्र बनिदिनुहोस् र तपाईँ एमाले एमालेमै बन्नुहोस्, काङ्ग्रेस काङ्ग्रेसमै बस्नुहोस्, माओवादी माओवादी, सबै पार्टी आफ्नो बस्नुहोस्, तर देश बनाउने एउटा एजेन्डा आउँछ जुन भिजन लिएर तपाईँको बालेन, कुलमान घिसिङ, तपाईँको हर्क सम्पाङ, गोपी हमाल लगायतका पात्र र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो देशै बनाउँछु भनेर आएको हो। र किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूले आज 25वटा फाइल जो तपाईँको हो, यस ठिक छ, थपिदिनुहोस्, केही फरक पर्दैन, के के छ अहिले पनि निकाल्दै गर्नुहोस्, त्यो पछि तपाईँले अड्काउ गर्नु पाउँदैन।
फेरि मुद्दा थपेको छ है रवि लामिछानेज्यूलाई। 84सम्म निक्लिन नपाइने जस्तो छ जेलबाट, भित्रबाट त्यस्तै छ भन्दैछ है, षड्यन्त्र ठुलो हुँदैछ भन्दैछ।
म धन्यवाद तपाईँलाई यो प्रश्नको लागि पनि एकदमै धेरै धन्यवाद। हो, यति देखाइसकेपछि बल्ल जनताको आँखा अहिले खुलेको छ नि त। रवि लामिछानेज्यू जसरी अहिले चाहिँ कठघरामा बसिरहनु भएको छ, तर उहाँले सम्झिनु भएको छ म सकिएपछि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी सकियो त भन्ने खालको उहाँहरूलाई त्यो भाव पनि भइराखेको होला, तर त्यसो होइन। किन होइन भनेदेखि आज राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य त होइन र म क्रियाशील पनि केही पनि होइन, तर मलाई एउटा पीडा के छ भने यहाँ चौथो शक्ति आएको छ जसले मात्रै यो देश बनाउँछु भन्ने एउटा मिसन भिजन एजेन्डा बोकेर आएको र साँच्चीकै तपाईँको 25वटा फाइल जो गिरिबन्धु तपाईँकोदेखि लिएर टेराम्याक्स, भुटानी शरणार्थी, तपाईँको ललिता निवास, यो व्हाइट बडी, यति यो यति ओम्नी टोटलीको त्यो खोल्न उनले सुरु गरेको थियो। उहाँले भनेको पनि त्यो गृहमन्त्रीको पोसाक लाएर म यो खोल्दैछु र नेपाली जनता समक्ष म अब यो पुर्याउन चाहन्छु भनेको थियो कि मलाई डर कहाँनिर लागेको थियो भने यदि उहाँले यो फाइल खोल्नुभयो भने बाँकी सबैजनाको जेल टुँडिखेलभन्दा ठुलो बनाउनु पर्ने हुन्थ्यो यहाँ, होइन? र त्यसो गर्न दिइएन, किनभने साँच्चीकै नेपाली कङ्ग्रेस र नेकपा एमाले मुसा र बिरालो जस्तो हो उहाँहरूको क्यारेक्टर भनेको, कुनै विधानले उहाँहरूलाई मिलाउँदैन। तर उहाँहरू लगभग चाहिँ कि 79 पछि मिल्नु पर्थ्यो, 79 पछि दुवैजनाको ठुलो चाहिँ सिट थियो, उहाँहरू मिल्नु पर्थ्यो। उहाँहरूले के दम्ब निकाल्नु भयो भने म खतरा कङ्ग्रेस हुँ, म खतरा एमाले हुँ, यत्तिको पार्टी नेपालमा छैन, त्यही भएर तँसँग मलाई मिल्नु पर्ने जरुरी छैन भन्थ्यो। त्यो बेलामा केपी ओलीजीले के भन्नुभएको थियो भने नेपाली कङ्ग्रेसको शेरबहादुर देउवाजीलाई, ए भाइ यो बुढा रुखमा किन पानी हाल्छस्, पानी त युवाहरूलाई हाल्नुपर्छ, भर्खरको बिरुवालाई हाल्नुपर्छ भनेर उहाँको मुखले भनेको थियो। तर बाध्य तपाईँको जब 25वटा फाइल चाहिँ रवि लामिछानेले खोल्न सुरु गरिसकेपछि उहाँले एकैचोटि ल सिद्धियो भाइ, अब ल आऊ बुढा, अब मिल्नुपर्छ भनेर उहाँहरू मित मित कहाँ जोड्नु गएको हो कि होइन? यो कुरा जनता ठुल्ठुलो हेरेर बस्ने, तर मिल्न त उहाँहरू पर्थ्यो नै। तर कहिले मिल्नु पर्थ्यो भन्दा 83मा मिल्नु पर्थ्यो उहाँहरू, नभए उहाँहरूको उपाय छैन। होइन, अब प्रहरीले एकदम होइन, यो देशमा चाह्यो भने प्रहरी सङ्गठनले एकदमै भयङ्कर देश उज्यालो बनाउनु उहाँको सबभन्दा एक नम्बरको हात छ। किनभने गृह मन्त्रालयले प्रहरीको साथ लिने बित्तिकै र निष्पक्ष गृहमन्त्री, निष्पक्ष प्रहरीको सङ्गठन हुने बित्तिकै यो देशको काया पलट गर्छ भन्ने कुरा मलाई एकदमै राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि अहिले चाहिँ किनभने अहिले एकदम फोहोरमा छ, दबदबामा छ र व्यक्ति विशेषलाई हामीले तोकिहाल्नु पनि छैन। र यहाँ साँच्चीकै यो अहिले दुईवटा ठुलो शक्तिहरू छन् होइन, जसको हिसाबले तिनटै शक्ति भनौँ राजनीतिक एकदम जोडिएको छ र जनताको अदालत, जनताको कानुन, जनताको न्यायालय, जनताको सुरक्षाकर्मीहरू अहिले ठ्याक्कै हुन सकेको छैन।
भनेपछि जे कुरामा पनि राजनीति जोडिन्छ हजुर सर।
र यसमा केही न केही चाहिँ उहाँहरूको यो साँठगाँठ भएको कारणले गर्दा हामी जस्तो पीडितहरू चाहिँ आज मर्न बाध्य भएका छौँ। र जसरी केशव श्रेष्ठ आज डक्टर जुन हिसाबमा चाहिँ उहाँले हस्पिटलमा त्यत्रो त्यत्रो चाहिँ 15 सय्या उहाँले बनाउनु भयो, अवरात खट्नुभयो, दुनियाँ गर्नुभयो होइन, र लास्टमा चाहिँ त्यो काम अब राम्रो भयो। जनताले मूल्याङ्कन गर्ने बेलामा हामी जनताले त मूल्याङ्कन गरेकै छौँ, उहाँहरूलाई 84मा फुलमाला लाउने मान्छे हामी नै हो, तर यो सरकारले उहाँहरूलाई लाउँदैन। अर्को कुरा भनेको उहाँले आज आत्महत्या गर्नुपर्ने बाध्यता र उहाँले चाहिँ अलबिदा भनेर हिँड्नुपर्ने अवस्था यो सरकारले ल्याएको हो। तर यो सरकार सधैँभरि टिकाउ हुँदैन र यिनीहरूको दिनगन्ती सुरु भइसकेको छ।
होइन, सरकारले मात्र हो कि यहाँ त राम्रो राम्रो काम गर्ने मान्छेलाई चाहिँ वरिपरिका साथीभाइले पनि टिक्न नदिने हो कि? जसरी उहाँप्रति जुन होइन कर्मचारी साथीहरूले गरेको व्यवहार, मन्त्रालयमा पनि सरुवा भएको स्पष्टीकरण सोधिराख्ने, तपाईँ अब श्रेष्ठ भएको हिसाबले तपाईँले चिनेको भाइ हो कि अथवा नचिनेको भाइ हो कि पहिलोचोटि देख्नु भएको हो कि अथवा सुनिराख्नु भएको थियो सर केशवजीको बारेमा?
सबभन्दा धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। जातिको हिसाबले म कोही पनि जाँदैन, नेपाल आमाको छोराछोरी सम्मान हुनुपर्छ भनेर म जाने हो जहिले पनि। र केशव श्रेष्ठको जुन त्यो सामाजिक सञ्जालमा मैले पहिलोचोटि हेरेको, म एकदमै क्युरियोसिटी भएँ, मलाई भावुक भएँ, म एकदमै धेरै भावुक भएँ म होइन।
भावुक हुनुभयो तपाईँ पनि उहाँको पत्र देखेर धेरै मान्छेहरू रुनु भएको छ।
किन के आइपऱ्यो यस्तो सुसाइडै गर्नुपर्ने अवस्था, अलविदै लेख्नुपर्ने अवस्था भन्दाखेरि यसो हेर्दै गर्दाखेरि साँच्चीकै वास्तवमा त्यहाँ कर्मचारीहरू सबै सरकार पक्षबाट हात दिएर गएको, जसले यो देशलाई आज विकृतिको रूपमा चाहिँ धकेलेको र हामी जस्तो चाहिँ युवाहरू मर्न बाध्य भएको, खाडी जान बाध्य भएको, एउटा डक्टरले चाहिँ अलविदा लेखेर हिँड्नुपर्ने अवस्था आएको चाहिँ वास्तवमा यो सरकारको ठुलो जिम्मेवारी हो। र त्यो सरकारले आयुष्मान दिएर राखेको कर्मचारीहरू पनि त्यो सरकारभन्दा बढी निर्णय छ त्यहाँ।
होइन, तर सरकारकै अहिले होइन कमान्डिङ गर्ने नेपाल प्रहरीको टिमले उहाँलाई बचाउनु भएको छ नि।
अब बचाए पनि फेरि उहाँको त्यो मन त मरेको छैन होला। हेर्नुहोस् त कति मजाले उहाँले अलबिदा सानो, अलबिदा आमा बुवा, मैले यो जीवनमा मैले तपाईँहरूलाई सहयोग गर्न सकिनँ, तपाईँहरूको सपना पुरा गर्न सकिनँ भनेर भन्नुभएको छ। साँच्चीकै पीडामा हुनुहुँदो रहेछ। अब फेरि सरकारले अथवा प्रहरीले उहाँलाई समातेर राखे पनि अथवा सुसाइड गर्न नदिए पनि अब उहाँको मन त पग्लिँदैन होला नि सर।
होइन, अब यस्तो छ, उहाँले एउटा कुरा के बुझ्नु भएको रहन्छ भने 3.5 करोड चान्चुन जनता उहाँको पक्षमा छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। उहाँलाई आँट भरोसा हामी जतिको मान्छेले दिने हो। तपाईँले चाहिँ यो कुरामा फ्रस्ट्रेसन भएर डोरी खोजेर म चाहिँ जान्छु भनेर भन्नुभयो भने यहाँ हरेक युवाहरूको खुट्टा काम्न सुरु गर्छ। यो तपाईँले यसो नगरिदिनुहोस्, किनभने 24 महिना भयो आज लगभग म बोलेर आएको यो मिडियामा, र साँच्चीकै बोल्ने मात्रै होइन, म आज पनि लास्टै 4-5 बजीसम्म म एकदमै बिजी नै थिएँ र अहिले म हरेक ठाउँमा हरेक उसमा चाहिँ गइराखेको छु। सो त्यसले गर्दाखेरि तपाईँले यस्तो सानो मन चाहिँ नगरिदिनुहोस् होइन। र मूल्याङ्कन यो सरकारले गर्दैन भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ, किनभने त्यसो गरेको हो भने बालेन शाहले जुन हिसाबको कन्सेप्ट लगाएर अहिले विशाल बजारमा चाहिँ यो पेटी बनाउनु भएको छ, त्यही ठाउँमा आएर हामी उभिँदैछौँ। र बालेन शाहलाई पनि आज यो दुई तिहाईको दम्बले दुलोभित्र पस्न बाध्य बनाइएको छ र जनता निर्भय भएर हेर्न बाध्य छ, किनभने अब यहाँ जनता चाहिँ कि सबै सडकमा उत्रिनु पर्यो यहाँ।
साँच्चीकै के यो सरकारले कुलमान घिसिङ जस्ता सक्षम कर्मचारीहरू, जसरी अहिले डाक्टर केशव श्रेष्ठको कुराहरू आइरहेको छ, यस्तो सक्षम मान्छेहरूलाई काम गर्नै नदिने, यस्तो अवस्थामा ल्याइदिने, सरकारले किन पुरस्कृत गर्दैन यस्तो मान्छे?
होइन, गर्दै गर्दैन क्या उहाँहरूले त यो चिम्पान्जीको जमानामा राख्ने र गणेशमान सिंहले उहिले हामीलाई भनेको थियो नेपाली जनता भेडा रहेछ भनेर भनेको, त्यही भेडा नै बनाएर राख्ने हो होइन। र वास्तवमा जनता यति एजुकेटेड भइसक्यो, 62, 63, 52को अगाडि जनता त्यो अवस्थामा थियो होला र 62, 63 र 52 पछि जन्मेको युवाहरूको हातमा लगभग सर्टिफिकेट चाहिँ 12को छ, डिग्रीको छ र कसैको हातमा पिएचडीको पनि छ र यो संसार बुझिसकेका छ र त्यो अवस्थाको जनता अब छैन र तपाईँहरू एकदमै भ्रममा हुनुहुन्छ र यो भ्रम छरेर तपाईँहरूको सत्ता टिकाउनुको लागि तपाईँहरूले यसो भन्दै गर्दाखेरि चाहिँ यो एकदम फेल हो र कहिले सासूको कहिले बुहारीको पालो भन्दै गर्दाखेरि अब बुहारीको पालो आउने बेला छ र तपाईँले कति क्रूर भूमिकाहरू निभाउनु भएको छ नि, त्यो एक एक हिसाब किताब हामीसँग छ। किनभने 52 साल अगाडि मोबाइल जन्मेको थिएन र त्यो डिभाइसहरूमा तपाईँहरूको भिडियो कैद थिएन र हरेक नेपालीको हरेक युवा युवतीहरूको मोबाइलको डिभाइसमा तपाईँहरूको भिडियो हामीले कैद गरेर राखेका छौँ। एकदमै धेरै गाह्रो छ यहाँ काम गर्ने मान्छेलाई त पटक पटक पालै पालो निमठेर यिनीहरूले चाहिँ खाडल खनेर हाल्ने काम भइराखेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कुराहरूमा चाहिँ अब हामी जतिको जनता अब सजग भएन भने यहाँ राम्रो मान्छे, काम गर्ने मान्छे, दक्ष विज्ञ सबै निमोठेर एउटै खाल्डोमा चाहिँ जाग्न थालिसकेका छ। यो अहिलेदेखि होइन, यो पहिलादेखि नै हो होइन। र यो पहिला यो विकृति विसङ्गति त यिनीहरूले गरि नै राखेका हो, तर जब यहाँ बालेनको आगमन भयो, रवि लामिछानेको आगमन भयो, हर्क सम्पाङको आगमन भइसकेपछि यिनीहरूको खुट्टा एकदमै कामेको छ, लकलक्दै कामेको छ। अब हामीले गरेको विकृति, हामीले गरेको भ्रष्टाचारी अब एक एक निस्किँदैछ। अब हामी अब हाम्रो उपाय छैन, त्यसले गर्दा यिनीहरूलाई निमटनाफाट गरौँ भन्ने चाहिँ उहाँहरूको यो हो होइन। सो त्यसले गर्दाखेरि
होइन डाक्टर जस्तो आज तपाईँले पनि जनताहरूको पक्षमा, देशको पक्षमा बोलिराख्दाखेरि, सरकारको विरुद्ध पनि आवाज गलत गरेको छ भनेर उठाइराख्दाखेरि कतिपय ठाउँमा आवाज उठाउँदाखेरि पनि रोक्ने कोसिस भइरहेको छ। टिकटकमा चर्चित रमा भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले बहिनी हुनुहुन्छ, के भएको उहाँलाई अलिकति उहाँले बढी बोल्नु भएको हो सरकारको विरुद्ध, जुन खालको नाना थरी बोल्नु भएको छ, ठिक गरे हो यो साइबर ब्युरोले, सरकारले ठिक गरे हो?
बहिनी रमा बस्नेत बहिनीको बहिनीले त वास्तवमा आफ्नो सामाजिक सञ्जालमा मात्रै बोल्नु भएको थियो र उहाँले फेसबुकको माध्यमबाट पनि बोल्नुहुन्थ्यो, पोख्नुहुन्थ्यो होइन।
होइन, उहाँले किन त्यसरी रिस पोखिराख्नु भएको छ? अपशब्द बोल्नु भएको छ त्यहाँ, एमालेको झोले भन्नुभएको छ, कतिपय साथीहरूलाई चित्त दुख्छ होला नि त, कतिपयलाई त
र मैले भनेको छु तपाईँको हो 100%। तपाईँलाई म एउटा कुरा बहिनीको बारेमा क्लियर गरिदिन्छु। म आज लगभग 12-13 घन्टा जति बहिनीकै भिडियो कुदिराखेको छ सामाजिक सञ्जालमा, फेसबुकमा, तपाईँको टिकटकमा, हरेक कुरामा चाहिँ बहिनी रमा बस्नेतको भिडियो कुदिराखेको छ र सबैजना साथीहरूले मलाई सोधिरहनु भएको छ लाइभ आउनै नआउने दाइ रमा बस्नेत बहिनीको बारेमा बोलिदिनुहोस् भन्ने पनि कुरा भएको छ।
क्लियर पारिदिनुहोस्।
तर म चाहिँ कस्तो भने अलिकति यथार्थमा जाने मान्छे हुँ, सबै कुराको डिटेल्स बुझेपछि बोल्दा अझ राम्रो हुने होला। भन्दै गर्दाखेरि तपाईँको आज रमा बस्नेत बहिनी किन पक्राउ परेको छ र किन चाहिँ ऊ साइबर ब्युरोले उसलाई समातिएको छ, एउटा कुरा चाहिँ मैले त आजको दिनमा कमसेकम तपाईँहरूकोबाट पोस्टमा कतिवटा गयो थाहा छैन मलाई, तर मैले यसो हिसाब गर्दाखेरि 650-700वटा त मेरो इन्टरभ्यू भयो होला। कुनै इन्टरभ्यू मेरो 50,000 भन्दा कम गएकै छैन, 5 लाख मिलियन मिलियनमा गएको छ। सो त्यसले गर्दाखेरि सबैभन्दा बढी समाउनु पर्ने त मलाई थियो होला र आज 17-18 चोटि त म जानुपर्ने थियो होला, तर अहिलेसम्म मलाई कहीँबाट त्यस्तो थ्रेट आएको छैन। जस्तो पुलिस प्रशासनबाट पनि मलाई त्यस्तो आजसम्म कुरा आएको छैन। किनभने छैन छैन, नो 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 नो, त्यो मैले यस्तो नभएको आरोप चाहिँ मैले गर्नु हुँदैन होइन।
पक्राउ गर्ने कुरा आएको छैन, अजय श्रेष्ठलाई धम्की सम्की आउँछ कि छैन?
र व्यक्ति विशेषले कसैलाई मन परेन होला, त्यो थ्रेटहरू आउँछ। अजय श्रेष्ठ खुल्ला ओपन च्यालेन्जका साथ बसेको छ, किनभने मैले कसैको लागि दुई आना जग्गा पास गरिदेऊ, मलाई चाहिँ कर छुट गरिदेऊ भनेर म गएको होइन, म कसैलाई मन्त्री बनाइदिनु गएको पनि होइन। म यो देशको आम नागरिकको चाहिँ एउटा विचार बोकेर आएको मान्छे हो र मेरो कुरामा राजनीतिक विषय कहिले पनि जोडिँदैन र म अर्ग्यानिक बोल्छु र जनतालाई चाहिने घाँस बाँस कपास रोजगारी स्वास्थ्य र शिक्षा फ्री गर सरकार, जनता भोक भोकै मरिरहेको छ। यही शब्द उठान गरेर लाँदाखेरि धेरै नेपाली जनताहरूले चाहिँ मलाई एकदमै अत्याधिक मन पराइदिनु भएको छ। र बहिनीको विषयमा गर्दाखेरि बहिनीले चाहिँ व्यक्ति विशेषलाई कटाक्ष गरेर भन्या हो कि बा त्यहाँ पार्टी जोडेर आएछ र तपाईँहरूले म त त्यस्तो शब्दहरू त अलिक बोल्दिनँ बोल्नु चाहिँ, किनभनेदेखि
पार्टी जोडेर आएछ त्यहाँ। भनेपछि अलिक बढी बोल्नु भएको हो जुन खालको उहाँले शब्द प्रयोग गर्नुभएको छ।
अलिकति मैले हेर्दाखेरि अलिकति शब्दहरूमा चाहिँ चयन गर्नुपर्ने थियो होइन,
यति राम्रो मान्छेले किन यसरी असभ्य बोलेको भनेर कमेन्ट आएछ सामाजिक सञ्जालमा।
नबोल्नु पर्ने थियो, नबोल्नु पर्ने थियो। सबैभन्दा बढी अभियान मैले उठाएर लगेको, तपाईँहरूको क्यामेराले खिचेको होला। बालेनलाई एक शब्द कामै गर्नु नदिने अवस्थामा यहाँ संसार मान्छे खनिँदै गर्दाखेरि एक्लो अजय श्रेष्ठ उभिएको तपाईँहरूलाई थाहा होला, जबकि तपाईँहरूको मिडियामा कोही बोल्न त्यहाँ तयारै थिएन र सम्पूर्ण म विरोध गरेर आएको मान्छे, मलाई मार्नु छ खाडल खनेर यहीँ गाह्रो, तर देश बनाउने एउटा बालेन, हर्क सम्पाङ, गोपी हमाल लगायतका पात्रहरूलाई म काम गर्न दिन्छु, नभए यो देशमा कसले काम गर्छ?
के भन्नुहुन्छ रमाजीलाई के भन्नुहुन्छ त?
रमाजीको विषयमा वास्तवमा त्यहाँ मैले स्टेटमेन्ट पनि हेरेको थिएँ, यो कारणले चाहिँ उहाँलाई समातिएको भनेर, र उखानेको गुखाने भन्नुभएको छ होइन। अब उखाने भनेको चाहिँ साँच्चीकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्नुभयो होला। अब फेरि यसो भन्दै गर्दाखेरि यो पनि झोले भएछ कि या भनेर फेरि तपाईँकै मिडियामा फेरि वकिल साहबहरूले मलाई कमेन्ट गर्ने होला। यसो भनेन, मैले कहिले पनि व्यक्ति विशेषलाई कटाक्ष चाहिँ गरेन। गुखाने भनेको चाहिँ के हो त फेरि होइन, त्यो चाहिँ उहाँको कार्यकर्ताहरू होला। त्यही भएर अब त्यो सबैलाई एउटै बकेटमा हाल्न चाहिँ मिल्दैन। र मैले के भनेको छु भने एमाले कङ्ग्रेसले यो देश डुबाएको हो भने त्यो भित्रको क्यान्डिडेट खराब भएर हो नि त, वास्तवमा पार्टी त खराब होइन। र तपाईँको अहिले हामीले चाहिँ साँच्चीकै फिल्टर गर्नुपर्ने भनेको नेपाली कङ्ग्रेसबाट 80% व्यक्तिहरू हो, कङ्ग्रेसबाट 80% व्यक्ति, अनि माओवादीबाट 40% व्यक्ति, यी मान्छेहरूलाई हामीले डम्पिङ साइडमा लानुपर्छ। यो देश बिगारेको यिनीहरूले नै हो। वास्तवमा त्यो 20% त राम्रो राम्रो मान्छेहरू पनि त छ होला नि त। त्यो राम्रो मान्छेलाई फेरि त्यो दुइटै शब्दले त फेरि एकै ठाउँमा मुस्यो नि त। ती नराम्रो मान्छेहरूलाई पर्यो होला, त्यसपछि उहाँले व्यक्तिगत हिसाबले चाहिँ उजुरी हाल्नुभयो होला, केस हाल्नुभयो होला। त्यसले गर्दाखेरि सत्य तथ्यमा चाहिँ बहस गर्नुपर्छ र बोल्ने तन्त्रमा बोल्न मात्रै पाएका छौँ र बिरामीले दुध खानु पाएको छैन, बिरामीको उपचार भएको छैन, आज देश खाली भइसकेको छ र भएका युवाहरू सबै तपाईँको चाहिँ खाडी मुलुकमा पठाइदिइसकेका छ, बेचिसकेका छ होइन। र वास्तवमा भन्ने हो भने तपाईँहरू पार्टी भनेर आउनुहुन्छ सडकमा, साँच्चीकै वास्तवमा पार्टीभन्दा अलिकति माथि बसेर नेपाल आमालाई कसरी लुटेको छ, आज किन देश खाली भएको छ, साँच्चीकै वास्तवमा आज भोक भोकै जनताहरू किन मर्नु परिरहेको छ, साँच्चीकै आज यहाँ दूर दराजमा जानै पर्दैन, तपाईँको टिचिङ र तपाईँको चाहिँ नेपालको सरकारी हस्पिटलमा एकचोटि गएर हेर्नुहोस्, त्यहाँ बिरामीलाई नाङ्दै हिँड्नुपर्ने अवस्था आएको छ। यसको जिम्मेवारी कसले लिने हो? यसको जिम्मेवारी यो दुईवटा पार्टीले लिनुपर्छ, लगायत अर्को एउटा पार्टीले पनि लिनुपर्छ। र साँच्चीकै यसैको अप्सनमा बनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हो र उहाँहरूलाई देखिसकेपछि त्योभन्दा बढी जन्मेको बालेन हो होइन। र आज काम गरेर कसैले पनि दिएको छैन र यसको सम्पूर्ण आवाज उठाएर हामी एकचोटि बातलाई छोडेर एकचोटि सडकमा उत्रौँ त 62-63को भन्दा ठुलो आन्दोलन गऱ्यो भने छ नि यो सत्ता छ नि मिलिक्कै पल्टाउन सक्छौँ हामी। र व्यवस्था ठिक छ, अवस्थालाई चेन्ज गराउनु पर्ने हो होइन। त्यसैले गर्दाखेरि गणतन्त्रमा बोल्न त पाएको छ, तिनै बोल्दाखेरि बहिनी आज भित्र परेको छ होइन। र सबैजना साथीहरूले के भन्नुभएको छ भने यो अजय श्रेष्ठ पनि आज भोलि आज भोलि भएर बसेको छ है,
हो अझै बोल्यो, अझै पनि बढी भयो, यसको नि पाला आउँदैछ, अब प्रहरीले हेर्दैछ, निगरानी गर्दैछ भन्दैछ है।
यसको पनि पालो आउँदैछ भनेर भनेको छ हो। त्यही भएर म छाती फुलाएर बसेको छु म, हेर्नुहोस् है, किनभने यो मिडिया ट्रायल गरेर मात्रै हुँदैन सबै कुराहरू क्या। र आज हाम्रो एउटा सामाजिक सञ्जालमा के खालको चाहिँ प्रक्रिया छ भनेदेखि एउटा मान्छेलाई एउटा पार्टीलाई चाहिँ अलिकति तपाईँको सपोर्ट गरेर बोलिराखेको छ र त्यो पार्टीको सपोर्ट गरेर बोल्दै गर्दा ती मान्छेलाई चाहिँ अलिकति गाली आयो तलमाथि आयो भने पुरै पार्टीले सामाजिक सञ्जालमा भिडियोदेखि कमेन्टदेखि सबै कुदाउने गर्छ क्या। यो सत्य तथ्य के हो भनेर चाहिँ पहिला कुदाउनु पर्ने होइन र भने क्या। मेरो प्रश्न सिँगै यो हो, यसले पनि त विकृति ल्याउला नि त एउटा हो। अब रमा बहिनीको केसमा त भोलि म साइबर ब्युरो जानु पर्ला नि त होइन। अब अहिले पहिलाको जस्तो जमाना त छैन नि, त्यहाँ त सबै पक्राउ पुर्जी त दरो देखिरहेको छ त, हरेकले पक्राउ पुर्जी हालेको छ नि त। त्यहाँ के के कारणले पक्राउ पुर्जी हालेको छ त, को कोलाई व्यक्ति चरित्र हत्या गर्यो, को को मान्छेको नाम तोकिएको छ, त्यो कारणले गर्दा यो चाहिँ एकदम अराजक भयो। यसको कारणले चाहिँ तपाईँलाई पक्राउ पुर्जी काटिएर तपाईँको चाहिँ विरुद्धमा चाहिँ यहाँ केस हालेर तपाईँलाई समातिएको छ भनेर प्रश्न छ नि त। त्यसले गर्दा अझ प्रश्न त म फेरि साइबर ब्युरोमा गएर पनि हेरौँला नि त, होइन? भनेको अर्थ बोल्दै गर्दा त मैले भनिसकेँ, अब 700-800वटा इन्टरभ्यू भइसक्यो होला नि त मेरो, तर अत्याधिक जनताले त मलाई मन पराइदिनु भएको छ नि त। उहाँको भावना बोलिराखेको छु। हिजो कुनै जनताले मैले बोल्नु नसकेको कुरा मलाई बोलौँ बोलौँ लागेको थियो, तर अझै श्रेष्ठले गएर बोलिदिएको छ, एकदम खुसी छु भनेर बस्नु भएको छ नि त। हो, यस्तै कुरामा चाहिँ हामी बढी एट्र्याक्टिभ सत्य तथ्यमा चाहिँ डिबेट गर्नु पर्यो, सत्य तथ्यमा तपाईँहरूले भिडियो पनि बनाइदिनु पर्यो क्या, सभ्य भाषामा एकदम मजाले तर्क राख्नु पर्यो।
सभ्य भाषामा तर्क राख्नु पर्यो। जसरी आज अजय श्रेष्ठ जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे, हर्क साम्पाङ, गोपी हमाल जस्तो मान्छे, कुलमान जस्तो मान्छे काम गर्नै दिएन भनिरहेको छ। साँच्चीकै अब यस्तै हो त, अलविदा लेखेरै जान पर्ने हो त यो देशमा?
पर्दैन पर्दैन पर्दैन, प्लिज पर्दैन, अह no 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 यार, कसैले केही गर्नु पर्दैन, सबै मेरै दाजुभाइ मेरै दिदीबहिनी हो, कसैले हरेस खानु पर्दैन।
सबैले युवाहरूले, तपाईँकै दाजुभाइ हो डाक्टर साहब, तपाईँको दिदीबहिनी हो,
आजसम्म 5वटा बिरामी मर्ने ठाउँबाट बचाएर आएको मान्छे म हो, अझै पनि त्यही अभियानमा हिँड्छु।
के भन्नुहुन्छ डाक्टर साहबलाई विशेष गरी क्यामेरामा?
किनभने डाक्टर साहबलाई म एकदम यही इन्टरभ्यूबाट भन्न चाहन्छु, तपाईँ टेन्सन नगर्नुहोस्, सुन सुन नै हो, पितल पितल नै हो, किरा किरा हो, हिरा हिरा हो। तपाईँ हिरालाई किराले छोपिराखेको छ भने तपाईँको हिरा एक दिन सर्लक्क निस्किन्छ, त्यसलाई निकाल्ने काम हामी जस्तो अजय श्रेष्ठद्वारा 3 करोड जनताले हामी निकाल्छौँ र तपाईँ केहीमा पनि हरेस खानु पर्दैन। र यहाँ काम गर्नु मान्छे तपाईँको दक्षतालाई लिएर आएको मान्छेलाई अहिले निमट्ने काम भइराखेको छ। र मेरो बाउको पालोमा, मेरो बाजेको पालोमा भोटमा नुन बोकाउनु पठाउनु जाने बाध्य भएको पनि कारण यही थियो। तर अब यति एडभान्स यो दुनियाँ भइसकेको छ, दुनियाँ डिजिटलमा गइसकेको छ, तपाईँको पढाइको कदर हुन्छ, तपाईँको विज्ञानको कदर हुन्छ, तपाईँको साइन्स सबैको कदर हुन्छ र त्यो गर्नको लागि तपाईँको अभिभावक गतिलो हुन्छ र आउनु पर्यो। र अभिभावक अहिलेको सरकारलाई म मान्न तयार छैन, म एमाले काङ्ग्रेस माओवादीको सरकारलाई अभिभावक मान्न तयार छैन। 84को लागि साँच्चीकै जनताले यति धेरै दुःख पाएको छ, यति धेरै पीडा खेपेर बसेको छ, त्यो अभिभावकलाई तपाईँ पार्टी पार्टीमै बस्नुहोला, त्यो अभिभावक निभाउने भूमिका निभाउने मान्छे हाम्रो आँखामा आइसकेको छ। अजय श्रेष्ठ पनि 79 अगाडि साँच्चीकै तपाईँलाई धेरैचोटि भनिसकेको छ, मैले मतदान गरेको हो, मतदान गर्दाखेरि मैले कसैको क्रियाशील सदस्य लिएको छैन र साँच्चीकै घरमै एमाले भनेर मैले एमालेमा भोट हालेको हो र यो एमाले अब भोट हालेर काम छैन, यिनले काम गर्दैन। मैले धेरैचोटि भने कुलदेवताले अब काम गर्दैन रहेछ, कुलदेवता बाहिर निस्किनु पर्ने रहेछ, कामहरू। मैले बाहिर भेटेँ अब कुलदेवताहरू, त्यो देखेँ मैले बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल।
होइन, अहिले त बालेन शाह।